चन्द्र सूर्य अङ्कित झन् चाकडीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ नि यो देशलाई बेच्न चाहेको छ त्यस्ता दललाई होइन।
Line in.
यहाँ अटो आइसक्यो, अब अटोमा बसेर जाने हो। दिनभरिको रिजर्भ छ। बहिनी चाहिँ निस्केको धरानतिर घुम्नलाई। अब देखाउँछु त्यहाँ के केमा कहाँ कहाँ घुम्छु भन्ने कुरा, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। ल, अहिले चाहिँ हामी अब धरान छिरिसकेको छौँ। पहिला चाहिँ जान्छौँ हामी भेडाटार।
अब चाहिँ हामी पाथिभरा मन्दिर टक्क यो गेटबाट प्रवेश गर्ने हो। कान्ति दिदी यता घुम्दै हुनुहुन्छ। कस्तो लागिरहेछ त?
पेट खराब भइरहेछ, तैपनि घुम्न आइरहेको छु।
अब हामी पाथिभरा मन्दिर, सानो भेडेटारको पाथिभरा मन्दिर, पाथिभरा माकोमा यसरी जाँदैछौँ बाटोमा। लागेको छौँ। अब चाहिँ हामी उकालो यस्तो भर्याङ हुँदै हामी चाहिँ मन्दिर जाँदैछौँ। कान्ति दिदी अगाडि अगाडि। होइन, यहीँ नजिक नै हो। हामी चाहिँ मन्दिर जाँदैछौँ। यहाँ
मन्दिरको यात्रा।
दाई हुनुहुन्छ गुरुजी अनि म हिँड्दैछौँ हामी पनि मन्दिर। यस्तो यस्तो शालिगहरू छ है यहाँ चाहिँ।
Picnic spot. यहाँ चाहिँ उकालो ओह्रालो हुँदै हामी जाँदैछौँ पाथिभरा माताको दर्शन गर्न। यहाँ सपना र हाम्रो ड्राइभर भाइ आउँदै हुनुहुन्छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
अब दर्शन गर्न जाँदै हुनुहुन्छ दिदी।
ल है, हाम्रो बहिनी आउँदैछ।
आउँदैछु म पनि दर्शन गर्न पाथिभरामालाई।
पाथी यहाँ मेरो गाइड हो, मेरो गाइड हो कि मलाई घुमाइरहेछ।
हँ? अँ। कान्ति दिदीको चेक लाग्यो।
ल हामी दुईजना चाहिँ जाँदैछौँ मन्दिरमा। तपाईँहरू पनि हामीसँगै दर्शन गर्नुहोला। ल आइपुग्यौँ हामी पाथिभरा मन्दिर दर्शन गर्नलाई। जय पाथिभरा माता कि जय। को मन्दिर भेडेटारको पाथिभरा माता मन्दिर। ए पहिला यता रे, यता रे। ल पहिला यता हाम्रो दर्शन गर्नुपर्ने। जय मा सरस्वती। ल यहाँ पैसा चढाइदिन्छु। जय सरस्वती माता। ल अब चाहिँ यहाँ चाहिँ प्रसादी लिन्छु हामी, पाथिभरा माताको प्रसादी। ल हाम्रो पाथिभरा माताको दर्शन पनि सकियो, तपाईँहरूले पनि दर्शन गर्नुभयो होला। ल अब चाहिँ हामी शिव मन्दिर आयौँ। जय भोलेनाथ, जय भोले। ल अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। यहाँबाट गएर तल जान्छौँ, तल गएर खाना खान्छौँ। के खान्छौँ भनौँला तपाईँहरूलाई। सिनिक भ्यू एकदम दामी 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 यस्तो छ है ठाउँ चाहिँ। ल हामी जाँदैछौँ अब।
हेलो गाइज, चाहिँ पाथिभरा मन्दिर पनि दर्शन गरियो।
पुल कहाँ देख्छ त?
त्यसपछि अब भेडेटारतिर लाग्दैछौँ। अब भेडेटार घुम्ने, तल हर्क साङपाङ पार्क घुम्ने, भानुचोक घुम्ने, अनि त्यसपछि फेरि बाङ्गेतिरै लाग्ने।
लन्च गर्ने लाग्ने सिद्धिन्छ आजको यात्रा।
अनि आजको यात्रा सकिन्छ। अनि फेरि भोलि जाने हो हटिया
बोराबार।
बोराबा, भाइरल बोराबाँध।
सो गाइज भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है।
लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु ल। भेडेटारको होटलहरूमा चाहिँ हामी खाना खानालाई खोज्दैछौँ। डाँडा काँडाहरू खास भन्न चाहिँ भेडेटार भन्छन् है, तर यो चाहिँ डाँडै डाँडा छ। मलाई चाहिँ डाँडै डाँडा लाग्छ, टार चाहिँ लाग्दैन। शङ्ख पार्क पनि रहेछ है, शङ्ख पनि रहेछ है। धेरै जस्तो पाउने चाहिँ यो बिस्कुटहरू है, बिस्कुटहरू धेरै पाउने चाहिँ बिस्कुटहरू चाहिँ यहाँ पाउने हो। होटलमा चाहिँ हामी खाना खान लागेका छौँ। खाना चाहिँ हामी खाने हो। दामी दामी खुर्सानी पोल्छ। तुम्बाको भाँडा भेडेटार घुम्दैछ है।
हो यार, धरानको सुकुटी आइपुग्यो, पनाको चिकन खाना आइसक्यो। अब हाम्रो मटन खाना आउन बाँकी छ।
कान्ति दिदीको भात, यो सपनाको भेडेटारको चोक है यो चाहिँ।
पहिला हामी त ऊ माथिसम्म डुल्नु हुन्थ्यो है।
भेडेटारको चोक हो यो चाहिँ। दामी देख्छ नि त ल।
सानो सानो क्लिप पनि एडिट गर्नु पर्छ।
धनकुटा भेडेटार चाहिँ यता रहेछ। भेडेटार चाहिँ यो हो। भेडेटारको बयर, किवी, इस्कुस, लप्सी साग, बन्दा, इस्कुसको जरा। भेडेटार चोक। भेडेटारमा घुम्दैछौँ हामी चाहिँ। कान्ति दिदी यहाँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। भेडेटारको चोक चाहिँ यो हो है गाइज, स्काई ब्लू यो हो भेडेटारको चोक, स्काई ब्लू घुम्दैछौँ। भेडेटारमा ओ my God सर्छ है, के ठुलो सुन्तला। यो कसरी हो यो? कति महँगो हौ,
कति अरे?
100 रुपियाँ पाउ। कान्ति दिदी चाहिँ यहाँ छुर्पी किन्न लाग्नु भएको छ, भेडेटारको छुर्पी। खुर्सानी पनि यहाँ रहेछ कान्ति दिदी।
लान्न चटक्कै हुन्छ घरको गुन्द्रुक।
बयर, सुन्तला, उखु।
यो उखु चाहिँ।
अब चाहिँ हामी जाँदैछौँ फेरि धरानतिरै जाने हो अब चाहिँ। अब धरान झर्दैछौँ हामी चाहिँ, धरान श्रम स्वीकृति पार्क जाँदैछौँ। अनि अब उता तल श्रम स्वीकृति पार्कतिर गाडी हामी चाहिँ श्रम स्वीकृति पार्क आइसकेको छौँ है। अब यहाँ हामी टिकटको लाइनमा छौँ। अब हामी चाहिँ आइपुग्यौँ है हर्क साङपाङ पार्क, श्रम स्वीकृति पार्क। कस्तो लागिरहेछ दिदी?
एकदम रमाइलो। Thank you Sapna.
औ यहाँ त माछा पनि दामी दामी रहेछ है।
ल सबैलाई त्यहाँबाट एउटा फोटो खिच है।
कान्ति दिदी चाहिँ यहाँ माछाको अवलोकन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ अरे क्या। माछा
सपना
हजुर, हर्क साङपाङ चाहिँ आज आउँदै हुनुहुन्छ अरे त्यहाँनिर।
यहाँ खिचिदिनु त मलाई, खिचिदिनु भिडियो।
ल
खालि प्रायः
सम्पूर्ण श्रमदाताहरू खाजा खाइसक्नु हुनेले बसमा बिहान कुन बसमा चढ्नु भएको थियो त्यही बसमा चढ्नुहोला, अन्यथा ढिलो भए गुनासो नगर्नुहोला।
ल एउटा यहाँनिरबाट फोटो खिचिदिनु।
हामी चाहिँ फेरि अर्को पार्क है यो चाहिँ, त्यो अघिको पार्क छुट्टै, फेरि यो छुट्टै पार्कतिर प्रवेश गर्दैछौँ। यता अब यता भित्र प्रवेश गर्नेछौँ हामी।
सबैलाई पर्दैन होइन।
फेरि टिकट काटेर यहाँबाट हामी प्रवेश गर्छौँ है। हर्क साङपाङ पार्क कस्तो रमाइलो छ है।
फुलमुनि नखिच्ने।
यता नि हेर्दै हिँड्नु न हौ, मैले भिडियो गरिरहेको छु। गोर्खे पार्क हो है यो चाहिँ।
तल आउनु यसरी खिच्दै माथि जानु।
हामी चाहिँ यहाँ घुम्न आएका छौँ है।
ल हामी चाहिँ आयौँ यहाँ बुढा सुब्बा मन्दिर। अब बुढा सुब्बा मन्दिर दर्शन गरेर अनि दन्तकाली जाने। यहाँ चाहिँ पोहोर पहिला आउँदा मैले माला किनेको थिएँ। आउँदैछ सपना।
आयो आयो आयो, 50को 3 प्रसादी धागो लानु 20 रुपियाँ ल।
जय हो प्रभु। भित्र आउन मिल्छ?
बुढा सुब्बा मन्दिरको एरिया है यो चाहिँ। बुढा सुब्बा मन्दिर पनि घुम्न आएका छौँ। बुढा सुब्बा मन्दिरमा चाहिँ यस्तो छ है।
अब चाहिँ हामी आएका छु श्री दन्तकाली मन्दिर विजयपुर। मन्दिर चाहिँ अहिले बन्द छ। अब बाहिर बाहिरबाट दर्शन गर्ने अनि जाने।
अब चाहिँ हामी यता पिण्डेश्वरी मन्दिर आएको है। दन्तकाली सबै घुम्यौँ। पिण्डेश्वरी मन्दिर घुम्दैछौँ हामी।
ल सपना आउँदैछ। सिधा ज्यान पनि सिधा राख्नु हो। हात तन्काउनु न, हात तन्काउनु। ल धर्म र पाप छुट्यो, धर्मात्मा रहेछ सपना।
हामी चाहिँ दन्तकाली, बुढा सुब्बा, पिण्डेश्वरी मन्दिर दर्शन गरेर अब धरान प्रस्थान गर्दैछौँ।
धरान बजार
अब धरान पुगेर धरान बजारको पनि थोरै थोरै
थकाइ भयो, अवलोकन गर।
विजयपुर डाँडाबाट देखेको धरानको दृश्य हेर्नुहोस्, यस्तो दामी देखेको छ कि वाउ। धरान बजारको भ्यू हेर्नु न, धरान बजार विजयपुर डाँडाबाट देखिएको दृश्य है यो चाहिँ धरान बजार। धरान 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 धरान। विजयपुर डाँडाबाट हामी ओह्रालो धरानतर्फ लाग्दैछ।
सुकुटी लिँदैछौँ।
आज चाहिँ हामी भानुचोकतिर घुम्न आएको छौँ। दिदी यता हिँड्दै हुनुहुन्छ। घन्टाघर भानुचोक, धरानको घन्टाघर है यो चाहिँ भानुचोक भनेर चिनिन्छ है। हराउँदैन, के हराउँछ हराउँछ।
फोन भएको जमानामा होइन,
फोन मसँग छ, कसलाई गर्नुहुन्छ? हामी यता भानुचोकतिर है, भानुचोकतिर, भानुचोकमा पपकर्न। धरानको अब हामी चाहिँ सब्जी मन्डी जाँदैछौँ।
सब्जी मन्डी छिर्दैछौँ है हामी चाहिँ अब।
चाखेर टोकेर लानु, 300 रुपियाँ पाउ।
पाउको 300?
अँ, किलो लानु भए हजारमा लानु। जुन ल यो लग्यो भने त्यो लानु। यो 900ले लाने यो। को आयो त? अरू आएको छैन नि त।
खुर्सानी खाने म एकजना, त्यो पनि पुरा खान सक्दैन। अनि लगेर के गर्नु?
सब्जी मन्डी जाने बाटो जाँदैछौँ हामी चाहिँ धरानमा। घुम्दैछौँ हामी। घुम्दैछौँ हामी। सब्जी मन्डी है यता चाहिँ। धरान बजारमा आएर ब्याग किन्नु भएको छ है दिदीले चाहिँ। मन्डी पसलमा आएर सागहरू हेर्नु। चाहिने साग। सब्जी मन्डी पसलमा सागहरू। धरान कस्तो लाग्दैछ? हिँड्दैछौँ है हामी चाहिँ।
नौलो चिज के पाउला र? यो चाहिँ धरानको तरकारी बजार। नयाँ त केही छैन, सबै त्यही हो, काठमाडौँमा पाउने जस्तै। जाऊँ त। ए, मेडिकल जाऊँ न, एटिएम।
अब धरान बजार पनि घुमेर सकियो। अब हामी लागे बाङ्गेतिर। घर। धरान बजार छोड्यो अब।
अब जाने डाङ्ग्रे। धरान बजार। डाङ्ग्रे, हदिया, हदिया, जहिले बिर्सिन्छ।